नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर विशेषमा। आजको कार्यक्रम हामी विशेष रूपमा स्टुडियोभन्दा बाहिर रहेर तयार पारिरहेका छौँ र आजको कार्यक्रममा हामी संविधान जारी भइसके पछाडिको नेपालको राजनीति र संविधान कार्यान्वयनका क्रममा देखिएका जटिलताका विषयमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँले त संविधान लेखन प्रक्रियाको करिब 8 वर्षलाई तपाईँले हरेक केस्रा केस्राबाट केलाउनु भयो। यो क्रममा तपाईँले नेतृत्व पनि लिनुभयो, संविधान जारी गर्न सफल पनि हुनुभयो। तर संविधान जारी गर्दाखेरि र संविधान जारी गर्ने क्रममा केही नागरिकहरूले असन्तुष्टि देखाइरहे, त्यो के हो? त्यसले के सङ्केत गर्यो वा सबै नेपालीको भावना समेटेन वा के सङ्केत गर्छ त्यो असन्तुष्टिले?
वास्तवमा यसलाई ठिक परिप्रेक्ष्यमा हामीले बुझ्न सक्नुपर्छ। संसारभरिको अनुभवलाई हेर्ने हो भने यो एकदमै सामान्य र स्वाभाविक हो। नेपालकै सन्दर्भमा मेहनतका साथ 2007 सालदेखिको जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्ने गरिकन हामीले संविधान बनायौँ र असोज 3 गते जारी गऱ्यौँ। त्यस पश्चात 24 गते, असोज 24 गते त्यसलाई कार्यान्वयन गर्ने सौभाग्य र संयोग पनि मलाई नै पर्यो। प्रधानमन्त्रीको निर्वाचन हामीले सम्पन्न गऱ्यौँ। मलाई राम्रो सम्झना छ, प्रधानमन्त्रीको निर्वाचनमा यो देशका सबै राजनीतिक दलहरूले सहभागिता जनाए। त्यसैले मैले त्यो दिन भने, संविधान सभाले बनाएको संविधानलाई सिङ्गो देशले आज स्वीकार गर्यो, स्वीकृति प्रदान गर्यो, त्यसैले आज सिङ्गो देशले जित्यो। अहिले बहिष्कार गर्ने ती राजनीतिक दलहरू संसदमा उपस्थित हुनुहुन्छ। उहाँले ठिक बाटो पहिचान गर्नुभएको छ, पहिल्याउनु भएको छ र संसद नै त्यो थलो हो जुन थलोबाट सबै समस्या समाधान हुन्छ भनेर त्यहाँ उपस्थित हुनुहुन्छ। त्यो थलोबाट समस्या समाधान गर्ने भनेको संविधान संशोधन मार्फत हो। त्यसको लागि अहिले दलहरू प्रयासरत छन्, सरकार प्रयासरत छ, आन्दोलनकारी दलहरू प्रयास गरिराखेका छन्। त्यही बाटोबाट अगाडि बढ्नुपर्छ र यो संसारभरिकै स्वाभाविक प्रक्रिया हो। यहीँ छिमेकी भारत हेर्नुहोस्, अहिले पनि त्यहाँ प्रश्नहरू उठिरहेका छन्, उहाँहरू त्यसलाई समाधान गर्दै आइराख्नु भएको छ। संयुक्त राज्य अमेरिका लगायत संसारभरिको यही नै प्रक्रिया हो।
अब हामी संविधान जारी भए पछाडिको करिब 3 महिनामा मात्र प्रवेश गर्दैछौँ। कतिपयले अब संविधान जारी भएको यति चाँडै संशोधन गर्दाखेरि त्यो लेखन प्रक्रियाप्रति पनि प्रश्न उठ्छ भनिरहेछन्। यो स्वाभाविक प्रक्रिया हो। 3 महिना पनि नभइकन हामी संविधान संशोधनको अभ्यासका लागि हामी वातावरण बनाइरहेछौँ। यो स्वाभाविक हो या हामी छिटै संविधान संशोधन गर्ने अवस्थामा पुग्दैछौँ?
एकदमै स्वाभाविक हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु हाम्रै छिमेकी भारतको। छिमेकी भारतले आफ्नो संविधानमा एउटा व्यवस्था राखे, बाधा अड्काउ फुकाउने। यो बाधा अड्काउ फुकाउ अलिक छुट्टै परिप्रेक्ष्यमा हाम्रोमा व्यवस्था गरिएको छ। तर भारतमा उनीहरूले के गरे त भन्दा संविधान बनाइसके पछाडि यस्तै अप्ठ्याराहरू आउँछन् भनेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने। त्यस्तो आदेश पार्लियामेन्टको चुनाव भएर आएको पहिलो बैठकले त्यो सबै बाधा अड्काउको आदेशलाई अनुमोदन गर्ने, अनुमोदन गरिएका आदेशहरूलाई संविधानको भाग बनाउने र त्यो दिनदेखि बाधा अड्काउ सम्बन्धी व्यवस्था समाप्त गर्ने। भारतले यो बाटो अपनायो।
अभ्यास गर्यो।
त्यसकारणले संविधान बनिसके पछाडि त्यो संविधानलाई समय सापेक्ष ढङ्गले तुरुन्तै परिवर्तन गर्नु, परिमार्जन गर्ने भन्ने कुरा त्यो अचम्मको कुरा होइन,
अब अहिले एउटा विशेष गरी एउटा विशिष्ट परिदृश्य कसरी पनि सिर्जना भयो भने संविधान लेखन प्रक्रियाको नेतृत्वमा पनि सहभागी भएको, सहकार्य गरेको नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ र काङ्ग्रेसको नेतृत्वमा संविधान संशोधनको विधेयक जुन दर्ता भएको थियो त्यसको प्रक्रिया अघि बढेन भनेर अहिले काङ्ग्रेसले सदनभित्र पनि अब एउटा सङ्घर्षका कार्यक्रम ल्याउँछु भनिरहेको अवस्थामा त्यसलाई स्वाभाविक रूपमा अघि बढाउन सकिन्छ संसदभित्र या राजनीतिक दलहरूबिचमा सहमतिको त्यसमा पनि खाँचो पर्छ?
यसलाई यसरी हेर्नुपर्छ भन्ने लाग्छ। सबभन्दा पहिले त काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी नै दलहरू यी सबै आन्दोलनकारी दलहरू हुन्। निरङ्कुशता विरुद्ध आन्दोलन गरेका यिनीहरू दलहरू हुन्। त्यसैले म सधैँ भन्ने गर्थेँ, निरङ्कुशता विरुद्ध आन्दोलन गरेका यी दलहरू एक ठाउँमा उभिनुपर्छ र सिङ्गो देशलाई एकजुट बनाएर अगाडि बढ्नुपर्छ। संविधान बनाउँदा धेरै ठुलो मात्रामा यी दलहरू एक ठाउँमा उभिए, संविधान बन्यो, जारी भयो। मेरो आग्रह थियो, संविधान जारी भइसके पछाडि यसलाई कार्यान्वयन गर्नको एउटा चरणसम्म कमसेकम यी आन्दोलनकारी दलहरू, संविधान बनाउने दलहरू एक ठाउँमा उभिरहनुपर्छ।
तर दलहरू प्रधानमन्त्रीको निर्वाचन हुँदै राष्ट्रपतिको निर्वाचनसम्म दुईतिर उभिन पुगे। तर यसो हुँदाहुँदै पनि स्वयं नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलका नेताहरूले यो त प्रजातान्त्रिक अभ्यास हो, यसलाई अन्यथा मान्नु हुँदैन, हामी संविधान निर्माणमा सँगै रह्यौँ, अब यसलाई कार्यान्वयन गर्दा पनि सँगै रहन्छौँ भन्ने उहाँहरूको भनाइ छ। यसमा अरू म टिप्पणी गर्दिनँ, खालि के भन्छु त भन्दा अहिले संविधान कार्यान्वयनको यो महत्त्वपूर्ण चरणमा जस्तो यहाँले उठाउनुभयो, नेपाली काङ्ग्रेसको सरकार हुँदा जुन विधेयक प्रस्तुत भएका सन्दर्भका कुराहरू छन्, उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ, त्यसलाई एकदमै सामान्य र स्वाभाविक रूपमा लिनुपर्छ। मेरो उहाँहरूसँग कुरा भएको छ। त्यो विधेयकको सन्दर्भलाई जोड्दै अहिले अघि मैले भने नि, काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी राजनीतिक दलहरू, मधेसवादी केही राजनीतिक दलहरूले जुन आन्दोलनको प्रसङ्गमा प्रश्न उठाइराख्नु भएको छ, माग उठाइराख्नु भएको छ, त्यो समेतलाई समाधान गर्ने सन्दर्भमा यो विधेयकलाई सामान्यमा राखेर छलफल गर्दा हुन्छ। छलफल गरेर त्यसमा कतिपय सपार्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुराहरू छन्, परिमार्जन गर्न सकिन्छ र अन्तत त्यो संविधान संशोधनको बाटोबाट यसलाई सम्बोधन गर्न सकिन्छ। यसमा कुनै अन्यथा छैन।
तपाईँको नेतृत्वमा जुन संविधान जारी भएको छ त्यो संविधान कार्यान्वयनको चरणको सुरुवाती अवस्थादेखिको हेर्ने हो भने प्रधानमन्त्रीको निर्वाचनमा, राष्ट्रपतिको निर्वाचनमा सहभागी भएका दलहरू, जनमोर्चा जसले सङ्घीयता नै स्वीकारेको थिएन ऊ पनि सहभागी भयो, राप्रपा नेपाल जसले धर्मनिरपेक्षता स्वीकारेको थिएन त्यो पनि सहभागी भयो, संविधानका अन्तर्वस्तुहरूलाई अस्वीकार गरिरहेका दलहरू सहभागी भए, तर सङ्घीयता लगायतका गणतन्त्र लगायतका विषयवस्तुहरूलाई आफ्नो एजेन्डा बनाएका दल र त्यसभित्रका पनि केही नेताहरू अहिले आन्दोलनमा हुनुहुन्छ। उहाँहरूलाई पनि यो संविधानभित्र अपनत्व महसुस गराउनका लागि चाहिँ जुन वार्ताहरू भइरहेछन्, किन त वार्ता फलदायी भएन? मधेसी मोर्चा जो आन्दोलनमा छ उसले सरकारले वातावरण बनाएन भइरहेछ, सरकार आन्दोलनकारीहरूले न्यूनतम रूपमा जनभावना अनुरूप आफ्नो आन्दोलन अघि बढाउन सकेन भइरहेछन्। यो बिचमा किन अन्डरस्ट्यान्डिङ हुन सकिरहेको छैन?
सबभन्दा पहिलो कुरा त म एउटा प्रश्न गरिदिउँ, यथार्थ कुरा, त्यो के हो त भन्दा जुन संविधान बन्यो र जारी भयो, यी बहिष्कार गर्ने मधेसवादी दलहरू समेतको प्रयासको परिणाम हो, त्यसलाई बिर्सनु हुँदैन। उहाँहरूको केही कुराहरूमा असहमति रह्यो र उहाँहरूले बहिष्कार गर्न पुग्नुभयो। मेरो त आग्रह थियो, 90% संविधान तपाईँहरूले बनाउनु भयो, तपाईँहरूको पसिनाको परिणाम हो, थोरै कुरामा मिलेन भनेर बहिष्कार गर्न नपुगौँ, एउटा यो प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, त्यसरी संविधान जारी भइसके पछाडि असोज 24 गते प्रधानमन्त्रीको निर्वाचन हुँदा त्यो निर्वाचनको प्रक्रियामा उहाँहरूले भाग लिनुभयो। त्यो प्रधानमन्त्रीको निर्वाचन भनेको संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरण थियो र अहिले आएर उहाँहरू यही संविधान बमोजिम सञ्चालित व्यवस्थापिका संसदको बैठकमा सहभागी हुनुहुन्छ। उहाँहरूले बहिष्कार, त्यसलाई विरोध गर्नुभएको छ, आफ्ना कुरा राख्नुभएको छ, त्यो एकदम स्वाभाविक हो, तर त्यो यही संविधान अन्तर्गत भइरहेको छ। त्यसैले मैले अघि छोटकरीमा भने नि, यो संविधान अन्तर्गत उपयुक्त थोलको पहिचान गरेर आफ्ना मागहरू सम्बोधन गर्न उहाँहरू संसदमा उपस्थित हुनुहुन्छ। अर्थात् संविधान र संविधानको प्रक्रियालाई सहमति जनाएर स्वीकार गरेर उहाँहरू आउनुभएको छ। उहाँहरूको यो ठिक निर्णय हो, किनभने यो संविधान उहाँहरूले बनाएको हो। त्यसैले यही बाटोबाट अगाडि बढ्नुपर्छ। उहाँहरूका चित्त नबुझेका कतिपय कुराहरूलाई अहिले कति सकिन्छ त्यति सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। संसारभरिको बाटो संयुक्त राज्य अमेरिकादेखि छिमेकी भारतसम्मले अँगालेको अपनाएको बाटो भनेको यही हो।
अब हाम्रो संविधान नेपाली जनताले, नेपालका प्रतिनिधिहरूले संविधान बनाइरहँदाखेरि र जारी भइसके पछाडि पनि चासो नेपालभित्रको मात्र रहेन, नेपाली जनताको मात्र पनि रहेन। अहिले नेपालीहरूले हेर्दाखेरि अस्वाभाविक रूपमा भारतले बढी चासो देखायो र नेपालको संविधानभित्र उसका अनुकूलका एजेन्डाहरू स्थापित भएनन् भन्ने जुन नेपालीहरूले आरोप लगाइरहेका छन्, त्यसैलाई आधार मानेर भारतले अघोषित नाकाबन्दी लगाइरहेको छ र करिब एक महिना अगाडि भारतको अघोषित नाकाबन्दीको करिब एक महिना अगाडिदेखि मधेसवादी दलहरू आन्दोलनमा थिए। यो भारतले गरेको अघोषित नाकाबन्दी र नेपालका मधेसवादी दलहरूले गरेको आन्दोलनको कुनै सम्बन्ध छ कि छैन, यहाँलाई के लाग्छ?
सबभन्दा पहिलो कुरा त मधेसवादी दलहरूले जुन आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूले गर्नुभएको शान्तिपूर्ण आन्दोलनलाई, त्यो उहाँहरूको आन्दोलनको कुरा हो, त्यसलाई म अन्यथा भन्दिनँ, हामीले भन्नु हुँदैन, त्यसलाई सम्मान गर्नुपर्छ र त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ।
तर उहाँहरूले गर्नुभएको शान्तिपूर्ण आन्दोलन र देशको नाकाबन्दीलाई म छुट्याएर हेर्न चाहन्छु। म भन्छु, यहाँहरू मार्फत पनि आग्रह गर्न चाहन्छु, यो नाकाबन्दी कुनै पनि देशका जनताले मन पराएका छैनन्, मन पराउँदैनन्। त्यसैले यो नाकाबन्दीलाई अविलम्ब अन्त गरौँ। यो नाकाबन्दी गरेको कारणले गर्दा मधेसवादी दलहरूको माग पुरा हुने होइन। यो नाकाबन्दी अहिले बन्द हुँदा पनि राज्यले मधेसवादी दलहरूले गरेको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ। म यसरी हेर्छु। त्यसैले मेरो त आन्दोलनकारी दलहरूलाई पनि आग्रह छ, अविलम्ब यो नाकाबन्दीलाई अन्त गराउन भूमिका खेल्नुहोस्, त्यसो गरौँ। र यहाँहरूले उठाउनुभएका जुन मागहरू छन् त्यसलाई लिएर छलफल गर्न बसौँ, त्यसलाई सम्बोधन गरौँ। हामीले लचिलो संविधान बनाएका छौँ, त्यो संविधान संशोधन गरेर यहाँहरूको मागलाई सम्बोधन गर्दै अगाडि बढौँ।
एउटा कन्फ्युजन, अब भारतको अघोषित नाकाबन्दी पहिला खुल्ने वा मधेसको आन्दोलन पहिला सम्बोधन हुने? जुन भारतको आन्दोलनलाई र मधेसको, भारतको अघोषित नाकाबन्दी र मधेसको आन्दोलनलाई एउटै हो, यी अन्तर्सम्बन्धित हुन् भन्नेहरूले कुन पहिला हुने, भारतको अघोषित नाकाबन्दी खुल्ने या मधेसको आन्दोलन समाधान हुने भन्छ?
यसमा म धेरै विवाद र छलफलमा जान चाहन्न। अहिले भर्खरै मैले प्रश्न भने, अन्तर्राष्ट्रिय कानुन मान्यता लगायत कुनै पनि कुराले यसको औचित्य स्थापित गर्न सक्दैन। जुन अघोषित नाकाबन्दी भनेर भनिएको छ, यो नाकाबन्दी जुन प्रष्ट त छ, देश र जनताको विरुद्धमा छ, यो नाकाबन्दी अविलम्ब अन्त हुनुपर्छ। अहिले तुरुन्तै एक मिनटभित्रमा सकिन्छ भने अन्त गरौँ। मेरो सबैलाई आग्रह छ। जहाँसम्म मधेसी दलहरूले गरेको आन्दोलनको कुरा छ, उहाँहरूले उठाएका विषयहरू छन्, त्यसलाई पनि तुरुन्तै छलफल गरौँ र त्यसलाई सम्बोधन गरौँ। नाकाबन्दीसँग यसलाई नजोडौँ। नाकाबन्दी भए पनि नभए पनि मधेसवादी दलहरूले उठाएका मागहरूलाई सम्बोधन गर्नुपर्छ। यो देशभित्र नेपाली जनताले, मधेसी जनताले उठाएको मागहरू हुन्, यसलाई त्यो हिसाबले हेर्नुपर्छ, नाकाबन्दीबाट यसलाई छुट्याउनुपर्छ। र म आन्दोलनकारी दलहरूलाई पनि आग्रह गर्छु, त्यसैको लागि पनि देश र जनतालाई दुःख दिने यो नाकाबन्दी अन्तको लागि मधेसवादी दलहरूले भूमिका खेल्नुपर्छ।
अब अहिले आन्दोलनको एउटा चुरो देखिएको र संविधान संशोधन गर्ने तयारी गरिरहँदाखेरि जुन राज्यको पुनर्संरचना, जुन 2062-63को जनआन्दोलन पछाडि देश सङ्घीय गणतान्त्रिक मुलुक हुने भन्ने जुन एउटा स्थापित भएर आयो र अहिले 7 प्रदेशमा संविधानले पनि त्यसलाई व्यवस्थापन गरेको छ। अब यसलाई चाहिँ एकदम पुनर्विचार गरिनुपर्छ, राज्यको पुनर्संरचनालाई फेरबदल गर्न सकिन्छ भन्ने कुरा छ। तर केही विश्लेषकहरूले र उद्योगी व्यवसायीहरूको एउटा टोलीले प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गराएको छ, राज्यको पुनर्संरचनाको विषयलाई थाती राखेर पनि अहिलेको समस्या समाधान गर्न सकिन्छ, यसतर्फ लाग्नुपर्छ भनेको छ। यो विषय थाती राखेर अन्य विषयवस्तुहरूलाई समाधान गर्न सकिने सम्भावना छ या एकैचोटि यी कुराहरू समाधान गरिनुपर्छ?
वास्तवमा समस्यालाई समाधान गर्ने विभिन्न तरिका हुन्छन्। कोही कोही मित्रलाई यो समस्याबाट अलिक पर पन्छिने हो भने, जसलाई कसैले भाग्ने पनि भन्न सक्छन्, समस्या समाधान हुन्छ कि भनेर लाग्न पनि सक्छ, त्यसमा मेरो अन्यथा टिप्पणी छैन। तर यहाँनिर के तथ्य म राखिदिन चाहन्छु त भन्दा, हिजो दलहरूले संविधानको विषयमा सहमति गरिरहँदा सङ्घीयताको सीमाङ्कनको सन्दर्भमा भने केही नबोल्ने बाटो अपनाउँदा त्यति बेला आन्दोलन सुरु हुन थालेको थियो। र यो चाहिँ सङ्घीयतै समाप्त गर्ने, सङ्घीयतै देशमा नल्याउने यो चाहिँ षड्यन्त्र हो भन्ने कोणबाट प्रश्न उठेको थियो। यो कुरालाई ध्यानमा राखौँ। त्यसैले अहिले सङ्घीयता थाँती राख्दा समस्या समाधान हुन्छ भन्ने मलाई चाहिँ यो तथ्यले इन्कार गर्छ जस्तो लाग्छ।
अब अहिले जुन राज्यमा 7वटा प्रदेशको परिकल्पना गरियो, त्यसलाई संवैधानिक रूपमा स्थापित गरियो, तर मधेसको आन्दोलन समाधान गर्ने विषयवस्तुलाई लिएर केही राज्यहरूलाई चाहिँ अलिकति भूगोललाई परिमार्जन गर्न सकिन्छ भन्ने कुरा सरकारले र विशेष गरी उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक पुष्पकमल दाहालले त्यो विकल्प अघि सार्दाखेरि फेरि आन्दोलन सुरु भएका छन् अखण्डहरूका नाममा। यो देश गणतन्त्रमा जाने, सङ्घीयतामा जाने, तर कुनै पनि भूगोललाई खण्ड नगरिकन चाहिँ सङ्घीयता स्थापित गर्ने यो चुनौती के देख्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त 100 जनाको 100 कुरा मिल्ने तरिका के हो? संसारमा संविधान बनाउने त्यस्तो के तरिका छ जसमा 100 जनाको 100 नै कुरा पर्छ? यो त्यस्तै कुरा हो।
यसबाट हामी एउटा निष्कर्षमा पुग्दैनौँ। यो कुरालाई हामी सबैले हेक्का राखौँ। आन्दोलनकारी दलहरूले भनेको जस्तै 100मा 100 कुरा भएछ भने अब अहिले संविधान बनाउनेहरूले फेरि आन्दोलन सुरु गर्ने, त्यसैले यो तरिका ठिक होइन। तर यो कुरालाई हेक्कामा राख्दै दलहरूले छलफल गरेर एउटा कुरामा त सहमति र समझदारी गर्नै पर्छ नि। समझदारी गर्ने भन्ने बित्तिकै तपाईँले आफ्ना केही कुराहरू छोड्नुपर्छ, अरूको केही कुराहरूलाई अङ्गीकार गर्नुपर्छ। त्यो गर्नको लागि हामी तयार हो कि होइन, सबभन्दा पहिलो कुरा यो हेर्नुपर्छ। त्यसैले अहिले जनताले पहिलोपटक आफ्नो लागि आफै संविधान बनाएका छन्। 89% जनताको प्रतिनिधिको उपस्थितिमा 85% भन्दा बढी सदस्यहरूले, प्रतिनिधिहरूले मतदान गरेर संविधान बनाएका छन्। जबकि यो प्रतिशत भारतमा 65% हो, अमेरिकामा 52% हो। ती देशहरू डेमोक्रेटिक, प्रजातान्त्रिक, त्यही संविधानले अहिलेसम्म उनीहरू आफ्नो समस्या सम्बोधन गरिराखेका छन्। हामी यत्रो लोकतान्त्रिक विधि प्रक्रियाबाट यति समावेशिताको आधारमा तयार भएको संविधान सभाले बनाएको संविधानबाट यही काम गर्न किन सक्दैनौँ, किन पाउँदैनौँ? प्रश्न भनेको यो हो।
अब तपाईँले संविधान जारी गर्ने समय घर्किरहँदाखेरि पटक पटक भन्नुभएको थियो, यदि संविधान अब पनि जारी भएन भने देश अँध्यारो सुरुङतर्फ उन्मुख हुनेछ, त्यो अवस्था झन् जटिल हुनेछ भन्नुभएको थियो। तपाईँको नेतृत्वको संविधान सभाले देशलाई त्यो अवस्थाबाट जोगाएको छ। तर संविधान जारी भइसके पछाडिका दलका अब एजेन्डाहरू, एउटा करिब राजनीतिक एउटा अध्याय पुरा भइसके पछाडिको नेपालको राजनीतिक अध्याय अब आर्थिक समृद्धिका कुराहरू, आत्मनिर्भरताका कुराहरू त्यसतर्फ केन्द्रित हुनुपर्छ राजनीतिक दलहरूले भनिरहेका छन्, सरकारले पनि त्यही भनिरहेछ। अब संविधान कार्यान्वयन सँगसँगै नेपाली जनतालाई साँच्चै नै आर्थिक समृद्धिको युगमा प्रवेश गराउने हो भने राज्यका प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिले त संविधान जुन हामीले बनाएका छौँ त्यसलाई सफल कार्यान्वयनका आधारहरू तयार गर्दै नै जानुपर्छ। तर अहिलेसम्म त संविधान बनिसके पछाडिको पराकम्पनमै हामी छलफल गरिरहेका छौँ। तर म भन्छु यो स्वाभाविक हो। यसलाई जति सक्दो चाँडो अन्त गरेर तपाईँले भनेको दिशातर्फ हामी अगाडि बढ्नुपर्छ। संविधानले हेरौँ, त्यसका राज्यका नीति निर्देशक सिद्धान्तदेखि त्यसले तयार गरेका, प्रदान गरेका मौलिक अधिकारदेखि लिएर त्यसका यावत पक्षहरू साह्रै विस्तृत छन्, साह्रै राम्रा छन्। त्यसलाई व्यवहारमा कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। अब त्यसतर्फ अगाडि बढ्नको लागि हामी तयार हुनुपर्छ।
वैशाख 12 को भूकम्पको पराकम्प अझै हामी भोगिरहेछौँ, बेला बेला आउँछ। यो राजनीतिक पराकम्प असोज 3 को संविधान जारी भए पछाडिको पराकम्प कहिले थेग्रिएला, कहिले समाधान होला?
असोज 3 गते संविधान जारी गरिरहँदा मैले भनेको थिएँ, संविधान बनाउने चुनौती सिद्धियो, अब संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। तर दुर्भाग्यवश जतिसुकै राम्रो संविधान बनाए पनि त्यो संविधानले अधिकार, कर्तव्य, देश सञ्चालन सबै व्यवस्था गर्छ, तर सौभाग्य भनौँ, दुर्भाग्य भनौँ, संयोग भनौँ, त्यसले बुद्धि, विवेक र क्षमता भने बाँड्दैन। त्यो बुद्धि, विवेक र क्षमता भने हामीले नै देखाउनुपर्छ। त्यसको लागि हिजो आन्दोलन गर्ने निरङ्कुशताको विरुद्धमा ती दलहरू, अहिले मिलेर संविधान बनाउने दलहरू एक ठाउँमा उभिँदै सबैलाई आफ्नो वरिपरि गोलबन्द गरेर एकजुट बनाउँदै संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ। त्यो ढङ्ग हामीले अहिले पुर्याइराखेका छौँ कि छैनौँ? छैनौँ भने तपाईँहरूले त्यसलाई लिएर प्रश्न उठाउनुपर्छ, झकझकाउनुपर्छ र त्यो दिशामा अगाडि बढ्नुपर्छ।
अब यो भयो संविधान कार्यान्वयनको कुरा, संविधान जारी भए पछाडिको अवस्था, सम्भावना, चुनौतीको विषयमा कुराकानी गऱ्यौँ। अलिकति तपाईँको अब आन्तरिक जीवनमा प्रवेश गर्दाखेरि तपाईँले 8 वर्षसम्म लगाएर संविधान जारी गराउनु भयो, नेतृत्व लिनुभयो। तपाईँलाई नेकपा एमाले प्रतिनिधि बनाएको थियो संविधान सभाको अध्यक्षका लागि, सभामुखको लागि। तपाईँको त्यो जिम्मेवारी पुरा गरिसक्नु भएको छ। अब योजना के गर्दै हुनुहुन्छ? तपाईँको अबको बाँकी जीवन कतातर्फ जान्छ?
सबभन्दा पहिलो कुरा त मैले प्रष्ट शब्दमा भनेको छु, म पार्टी, देश र जनताको हितमा राजनीतिमै क्रियाशील रहन्छु। तर मेरो बुझाइमा राजनीति भनेको समाजसेवा पनि हो। यो देश र जनताको हितमा यसलाई सदुपयोग गरिनुपर्छ। यो राजनीति भनेको कमाइ खाने पेसा व्यवसाय होइन, यो त्यसो हुनु हुँदैन। त्यसैले आफ्नो पेसा व्यवसाय गर्दै पार्टी, देश र जनताको हितमा क्रियाशील रहने मेरो इच्छा छ। यसो भनिरहँदा मैले अर्को कुरा पनि जोड्ने गरेको छु र आज पनि थप्छु। यत्रो ठुलो चुनौतीको बीचबाट संविधान बनाएर त्यो जिम्मेवारी सफलतापूर्वक पुरा गरे पश्चात मैले भनेको छु, त्यो संविधान बनाउने संविधान सभा अध्यक्षले अब के गर्नुपर्छ, जस्तो अहिलेको अवस्थामा पार्टीमा कसरी काम गर्नुपर्छ, के गरेर काम गर्नुपर्छ, यसको बारेमा दल र दलका नेताहरूले सोच्ने हो। दल र दलका नेताहरूले सोचिदिनुपर्छ। अब अहिले मेरो हकमा मेरै पार्टीका नेताहरूले, दलले सोचिदिनुपर्छ। त्यो दिएको जिम्मेवारी पुरा गरेर अगाडि बढ्नको लागि म तयार छु। मैले त्यही भनिरहेको छु।
यो महाधिवेशन अगाडि नै तपाईँ स्थायी समिति हुँदै उपाध्यक्ष हुने भन्ने जुन एक किसिमको राजनीतिक तरङ्ग बेला बेला आउने गर्छ, त्यो सम्भावना कतिको छ? तपाईँसँग त्यो म्यासेज आएको छ कि छैन?
अब बेला मौकामा यस्ता चर्चाहरू हुने गर्छन्। अब हिजो अस्ति भर्खरै देशभित्र देश बाहिर सबैले मलाई राष्ट्रपति बनाउनु भयो।
राष्ट्रपति हुने भन्ने।
मैले भने तपाईँहरूले सोचिदिनु भयो, तपाईँहरूको यो माया हो, मलाई यति भइसके पछाडि मलाई पुग्यो। अहिले पनि मेरो बारेमा चर्चा छ, यो चर्चा हुनु राम्रै कुरा हो, तर यसमा मेरो कुनै विशेष आग्रह छैन। मेरो खालि के आग्रह छ त भन्दा पार्टीहरूले मैले जुन अप्ठ्यारो पार गरेर यहाँसम्म आएँ त्यसलाई सदुपयोग गरोस्, पार्टीको हितमा, देश र जनताको हितमा। त्यसलाई म क्रियाशील भएर अगाडि बढाउन चाहन्छु।
अब हामी यो समयको यो कुराकानीको उत्तरार्धमा छौँ र जाँदा जाँदै तपाईँ एउटा राष्ट्रिय जिम्मेवारीमा रहनुभयो, झन्डै एक दशक 8 वर्ष पुरा तपाईँ त्यो जिम्मेवारीमा रहनुभयो, संविधान लेखनको नेतृत्वमा रहनुभयो। तर तपाईँ जुन क्षेत्रबाट निर्वाचित भएर जानुभयो, स्वाभाविक रूपमा तपाईँलाई त्यहाँ अन्य सांसदहरूले जस्तो आउजाउमा सहज भएन। तर जुन इलामको दक्षिणी क्षेत्र एउटा झापाबाट पनि झापासँग नजोडिएको, इलामको सदरमुकामबाट पनि टाढा रहेको क्षेत्र, त्यहाँ विभिन्न गाविसहरू विकट छन्, त्यो समस्या हामीलाई भन्दा तपाईँलाई थाहा छ। ती कुराहरूको त्यहाँको जनताको विकासका लागि, समृद्धिका लागि तपाईँका योजनाहरू के हुन्छन्?
मैले त्यति बेलै भनेको थिएँ र 56 सालमा पहिलोपटक मैले निर्वाचन लडेको हुँ। त्योभन्दा अगाडि म राष्ट्रिय सभामा थिएँ दुई पटक र 56 सालमा निर्वाचन लड्दा यो इलामको 2 नम्बर क्षेत्र, जुन इलामलाई स्वर्ग जस्तो ठान्दछन् बाहिरबाट मानिसहरू, तर मैले चुनाव लडिरहँदा इलामको 2 नम्बर क्षेत्रमा एउटा बिजुलीको बल्ब पनि झुन्डिएको थिएन कुनै पनि गाविसमा। 1 किलोमिटर राम्रो बाटो पनि थिएन। 2 गाविसमा 2 लाइन टेलिफोन थिए, त्यो पनि म चुनाव लडिरहँदा बिग्रेको अवस्थामा थिए। यो अवस्था जनताको अगाडि राख्दै यसलाई म परिवर्तन गर्छु भनेको थिएँ र संविधान सभाको निर्वाचन लडिरहँदा मेरो मुख्य काम संविधान बनाउनु हो। तर संविधान बनाइरहँदा पनि इलामको 2 नम्बर क्षेत्रको विकास र सिङ्गो इलामको विकासको लागि म लाग्छु भनेको थिएँ। अहिले हाम्रो अगाडि परिणाम प्रष्टै छ। मैले यहीँ छेउको चुलाचुलीको बसोबासको समस्या जुन 23 सालदेखि थियो समाधान गरेँ, धनी पूर्जा बाँडे र यावत अन्य विकास निर्माणका कुराहरूमा मैले क्रियाशीलता देखाएँ। तर पनि मेरै पनि पुरै चित्त बुझेको छैन। अब आउने दिनहरूमा बाँकी रहेका कामहरू पुरा गर्नको लागि म लाग्छु।
अब जुन तपाईँको पनि चित्त बुझ्ने गरी स्थानीय क्षेत्रको विकास गर्न पाउनु भएको छैन, अब पनि फेरि एकपटक त्यहाँको जनप्रतिनिधि रहेर त्यो भूमिका निर्वाह गर्न सक्ने सम्भावना पनि त होला फेरि।
निश्चय पनि त्यो जनताले र सम्बन्धित दलहरूले निर्णय गर्ने कुरा हो। तर मलाई चाहिँ अझै पनि जनताको सेवा गर्ने मन छ। म पार्टी, देश र जनताको हितमा निरन्तर क्रियाशील रहन चाहन्छु।
हुन्छ, यहाँले आफ्नो यो व्यस्त समय दिनुभयो अनि संविधान लेखनको प्रक्रियादेखि लिएर जारी भए पछाडिका चुनौती अनि स्थानीय विकास र तपाईँको आन्तरिक जीवनका बारेमा पनि यो महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
हवस् त, यहाँहरूलाई पनि धन्यवाद, नमस्कार। र मेरा कुराहरू जनता बिचमा पुर्याइदिने यहाँहरूले काम गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन्छु। र सिङ्गो देशलाई, दलहरूलाई एकजुट बनाउनको लागि यहाँहरूले सदा चाहिँ भूमिका खेल्नुहोस्। यहाँहरूलाई मेरो शुभकामना छ।
हामी कार्यक्रम विशेष रूपमा यो तयार पारिरहेका छौँ र आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ संविधान लेखन प्रक्रिया र संविधान जारी भए पछाडिका चुनौती लगायतका विषयमा। र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्थ्यो संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ। हवस् त, यो आजको कार्यक्रम हिमशिखर विशेष आजका लागि यहीँ सकिन्छ। कार्यक्रमबाट म गोपाल झापाली लगायत सम्पूर्ण युनिटका साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।